यो लाउनु पर्यो नि त। ए भिडियो खिचे होला।
माथि हेर न।
ठुलो रहेछ हो कि बागलुङ बजार? कस्तो राम्रो रहेछ, ठुलो लामो पो रहेछ त तलदेखि माथिसम्म। हो त। लड ल है साथी, लड।
होइन, म यता देखाउँछु कि अब बागलुङ बजार।
बागलुङको बजार जता
बागलुङ आउनुभएको साथी ल।
बजारको चाहिँ हामी भिडियो खिच्दै मान्छे
हेर्दै गरेको
मान्छे हिँड्दै हिँड्दै
हुरुरु हिँडेपछि त कसरी हुन्छ? होइन होइन,
पछाडिबाट पनि
पछाडिबाट त के खिचाइ भएर।
ल
ल ल, अब त त्यसरी कहाँ आउँछ?
छिटो नघुमाउनु न, अलिक छिटो घुम्दा पनि
ए म गइहाल्नु, यसैमा
ल
हुँदैन कि
गइहाल्नु।
साह्रो छिटो घुम्दा नि हुँदैन। ऊ त्यसले बुर्काले छेलो एउटा क्यामेरा छेकेको छ बुर्काले उठो हो।
छेको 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 क्यामेरा छेको।
खै तिनवटा मध्येको एउटा त मेरो चाहिँ छेकेको थियो।
ल हामी हिँड्यौँ भयो अब।
हेलो एभ्रिवान, हात हल्लाम, देख्दैछु साथी, हात हल्लाउ छिटो।
क्या हामीलाई बस्नु न, उहाँसम्म हेर्न पाइन्छ।
ल ल भयो साथी, भयो।
नमस्ते,
राम हौ, अचम्म कसरी यो भिरमा अडिएको छ घर हो यो जाजरकोटको सदरमुकाम।
म अहिले यो बजारहरू चाहिँ घुमेर आउने क्रममा मैले जाजरकोट
आमामा पुरै बाँदर पनि लड्छ होला, घर चाहिँ कसरी अडिएको छैन, अचम्म लाग्यो मलाई त हेर्दा।
बजार
बाफ्रे हो, घर यस्तो ठुल्ठुलो छ।
जो 20 वर्ष अगाडि यो जाजरकोट बजार चाहिँ त्यो असन्तुलित अस्तव्यस्त,
आमा हो, कति अप्ठ्यारो ठाउँमा घर बनाएको छन् त, यस्तो राम्रो घर चाहिँ ठुल्ठुला छन्।
अब अहिले निकै राम्रो भइसकेको छ। हेर्नुहोस् यो चाहिँ जाजरकोट बजार म यहीँ छु, हेर्नुहोस्
यो त नमुनै घर रहेछन् जाजरकोटमा चाहिँ ट्याक्कसँगले।
जाजरकोट बजार हो यो। र यो तल देख्नुभएको बाटो यो डोल्पा जाने, यो डोल्पा, यो रिम्ला हुँदै डोल्पा जाने बाटो हो यो।
यो तल कुन भेरी? ठुली भेरी,
यो देखेको त्यो ठुलो बेरी तल हेर्दै
ठुलो भेरी। यो हामी आउँदै गरेको बाटो, यो हाम्रो गाडी।
डोल्पाबाट आएको ठुलो बेरी। यो चाहिँ
गाडीभित्र पनि 5जना 6जना मान्छे हुनुहुन्छ हाम्रो टिमका,
खलङ्गा भनौँ न, खलङ्गा बजार हो।
6जना टिम।
मेला।
रुकुमकोट सदरमुकामै होला यो पक्कै पनि।
सदरमुकामै हो नि उहाँ, त्यही सदरमुकाम भएर त ऊ त्यत्रो मेला लागेको छ। तारा अघिदेखि खोजिरहेको थिएँ क्या म शिवजीको मन्दिर।
अब टिकटकमा आउने हो मलाई यार।
अब हुन्छ होइन यी
एउटा लिक्सिङसम्म हानौँ म यो क्यामेरासम्म आजाउँ त्यहाँ छ।
म ए म त कता भन्दैछु, बाहिर बनाएका मात्रै छन्।
त्यो चस्मा खोज्छ यार। चस्मा कसैसँग छैन? एक चस्मा खोज्छ यार।
अब केही नभए टिकटक एउटा बनाऊँ, रुकुम एकवटा बनाऊँ, अरू कुरा त्यस्तै हो।
कति राम्रो
रुकुम एकवटा यता पनि बनाइदिउँ। अब म यस्तो देख्थेँ नि त उयो भने आउँछ
कहाँ खोइ
आयो रुकुम एकवटा आयो, त्यहाँ चाहिँ खाली आयो कुर्सी चाहिँ। मेरो नि आउँछ होला नि यसो।
गाउँदै आऊ,
उग्रमा तारा माता की जय, उग्र तारा माता।
कति छिटो हिँडेको कि बाफ्रे।
घरै देखिँदैन, बारीको डाँडा पनि।
सदरमुकामै होला यो पक्कै पनि।
सदरमुकामै हो नि। उहाँ त्यही सदरमुकाम भएर त ऊ त्यत्रो मेला लागेको छ।
आफै केही नभए टिकटक एउटा बनाऊँ, रुकुमै कोटा बनाऊँ, अरू कुरा त्यस्तै हो।
कति राम्रो
रुकुमै कोटा यता पनि बनाइदिउँ। अब म यस्तो देख्थेँ नि तपाईँ भने आउँछ
कहाँ खोइ
आयो रुकुमै कोटा आयो, त्यहाँ चाहिँ खाली आयो कुर्सी चाहिँ। मेरो नि आउँछ होला नि यसो।
लागिरहेको छ, लागिरहेको।
बाँदरै लड्ला जस्तो छ, घर कसरी अडियो छ।
त्यही त।
अचम्म रहेछ त बाफ्रे।
यहाँदेखिकै
त्यो त भिरैमा टाढै बनाएर जस्तो घर हुने हो नि त।
कति ठुलो रहेछ नि त।
एउटा घरको त मुनि त पहिरो गएको छ, त्यहाँ पनि छ त।
ल खिच्नुहोस्, मजाले खिच्नु।
आयो त त्यो।
ल यहीँबाट खिचौँ न ठ्याक्कै।
यहीँबाट भयो। ल खै दिनु त।
अनि अचम्मैको गरेर त यहाँ थिएँ, यो त सबै बनेको त। सुरु है, 1 2 3
नखाने। ल
सक्यो।
भयो लामो भयो। शैलेश्वरी मन्दिर, सल्लेश्वरी मन्दिर,
अहिले यसरी।
कोहलपुरको चोक।
आज हामी 11 दिनको यात्रा मध्ये 9 दिन दैलेखबाट यस पश्चिम रुकुमसम्म आइपुगेका छौँ र आज हाम्रो बुर्तिबाङ गएर बस्ने कार्यक्रम थियो। र यहाँनिर हामी आइपुग्दाखेरि प्राय प्राय साँझ पर्नु लागेको थियो र यहाँको एकदम मनोरम दृश्यहरू देखेर, यहाँको प्राकृतिक सुन्दरता देखेर हामीले यहीँ बस्ने निर्णय गऱ्यौँ। र आज हामी यस पश्चिम रुकुमको रुकुमकोट गाउँमा छौँ। यहाँ बास बसेका छौँ हामी। यसमाथि डाँडामा लटौटा होटल। यहाँबाट अहिले रातिको यो दृश्य हो। एकदम रमाइलो गाउँ रहेछ। अहिलेसम्म हामीले हेरेको गाउँमध्ये मलाई चाहिँ एकदम रमाइलो लाग्यो यो डाँडा सबै। र यो चाहिँ हामी बसेको होटल हो। होटलको नाम चाहिँ टक्क छेकिएको छ। आज पूर्णिमा एकादशी, हिजो पूर्णिमा, आज एकादशीको दिन हामी यहाँ छौँ।